तैँले जागिर छोडिस् रे? किन? आखिर तँ यस्तो किन भइस्? के चाहन्छेस् तँ?
केही पनि चाहन्न म।
केही पनि चाहन्न। तँलाई मैले कहिले केही कुरामा कमी राखेको छु? एउटा छोरालाई भन्दा बढी छुट दिएर पालेँ मैले तँलाई। तँलाई के कुरा पुगेन? यत्रो काण्ड मचाइस्।
मैले कुनै पनि काण्ड मचाएको छैन।
काण्ड मचाएको छैन? यो सब के हो? दुनियाँसँग हात फैलाएर नमस्ते गर्दै पैसा मागेर हिँडिरहेको छु म। घाटमा, छरछिमेकमा कसैले देवीले के गर्दैछ भनेर नसोधोस् भनेर अनुहार छोपेर हिँडिरहेको छु म। यो सब के हो?
यो सब तपाईँको डर हो, अरू केही पनि होइन। यो ठाउँ जति सानो छ नि, यहाँ बस्ने मान्छेहरूको सोच उत्तिकै सानो छ। मलाई यहाँ बस्नु छैन।
मेरो सानो सोच? मेरो सानो सोच? यत्रो काण्ड मचिँदा पनि सान दिएर बसेकी छस् त यो घरमा। अझ मेरो सानो सोच?
अब जताउनुहोस् यो गरेँ त्यो गरेँ भनेर। साँचो कुरा त यो हो कि तपाईँलाई मेरो बारेमा केही पनि थाहा छैन।
ए, मलाई तेरो बारेमा केही पनि थाहा छैन। तैँले के को बदला लिँदैछस्? भन, के को बदला लिँदैछस्? जवाफ दे।
आमाको।
आमाको? आमाको। तँलाई तेरो आमाको अनुहार पनि याद छ? त जम्मा 6 वर्षकी थिइस्।
के 6 वर्षको बच्चाले आँखा देख्दैन भनेर सोच्नुहुन्छ तपाईँ?
तैँले भन्न खोजेको के? तेरी आमालाई मैले मारे हो?
त्यसो भए त्यो केटालाई मैले मारेँ भन्नुहोस्, त्यो केटालाई मैले मारेँ? त्यो केटा आफै मरेको, मैले मारे होइन।
तँसँग के कुरा गर्नु? कहाँको कुरालाई कहाँ लाँदैछस् त?
कहीँ पनि होइन। तपाईँ चिन्ता नलिनुहोस्, म सब मिलाउँछु। म जेल पनि जान्न र मलाई चाहिने पैसा म आफै जुटाउँछु।
तँलाई जे आउँछ त्यही गर, तँसँग बोल्नै बेकार छ।